गाइजहरू, हामी चाहिँ टक्क यहाँ करेन्ट र खाना खानुपर्ने हुन्छ गाइजहरू। हाम्रो करेन्ट भन्नु पऱ्यो होइन त, करेन्ट र खाना चाहिँ हामी एकैचोटि खानुपर्ने हुन्छ गाइजहरू। आज यसको काम नै बाहिर जाँदैछौँ। सो कस्तो गर्मी छ आशिष? हामी चाहिँ आशिषको अफिसमा आइसक्यौँ भने।
आँसु झर्दैन म मलाई पुगिसक्यो।
हामी चाहिँ फेरि कहाँ जानुपर्ने हुन्छ?
बानेश्वर।
जस्तै सिंहदरबारभित्र पस्न लागेको भन्नु पऱ्यो। गाइजहरू, हाम्रो टक्क चिट पनि आइसकेको छ। हाम्रो आशिष सिंहदरबार छिरेको लगभग चौथो पल्ट नि। हामी चाहिँ यहाँ कार्ड लिने ठाउँमा पनि आइसक्यौँ। अब टक्क हाम्रो आशिषको चाहिँ नेसनल आइडी।
गृह मन्त्रालयमा म उभिन्छु, त्यहाँ मेरो फोटो खिच्छु।
ए। यो चाहिँ हाम्रो टक्क चटपटे भन्नु पऱ्यो। टक्क अब चाहिँ समीरले साइकल चलाउँछ अरे। Hey guys, what's up? अनि न्यू डे न्यू भ्लग भन्नु पऱ्यो अनि welcome to Bhavin Rai vlog भन्नु पऱ्यो। अनि आज चाहिँ हाम्रो अनि डेली भ्लगको डे 107 पुगिसक्यो। हामीले यहाँ भ्लग गरेको अनि 100 डे त कटिसक्यो, देख्नुभयो होला तपाईँहरूले पनि। अनि हाम्रो च्यानललाई अझै अगाडि बढौँ भन्नु पऱ्यो। अनि यसो कम्प्युटर चाहिँ मैले अहिले भर्खर हिजोको भ्लग चाहिँ अहिले भर्खर हालेको भन्नु पऱ्यो। टक्क हिजो चाहिँ हाल्न पाइनँ भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। अनि हाम्रो भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग सुरुवात गर्न चाहन्छु। सो आजको भ्लगमा पनि के के गर्छु देखिहाल्नुहुन्छ। सो इन्जोय the vlog भन्नु पऱ्यो त गाइजहरू।
Few moments later.
So यस्तो छ भन्नु पऱ्यो। अनि आज चाहिँ टक्क मम्मीले बढाल्छु भन्नुभयो। अनि टक्क अब चाहिँ म तातो पानी खाएर यसो हल्का पढ्नुपर्ने हुन्छ। अनि एकछिन पढ्छु, अनि एकछिनमा पढेर यसो हल्का पढ्नु पऱ्यो। अनि ठुलो मम्मीहरूकोतिर जानुपर्ने हुन्छ गाइजहरू। सो आज चाहिँ बिहान चाहिँ हल्का पानी परेको थियो भन्नु पऱ्यो। आज चाहिँ पढ्न रोकिँदा भन्नु पऱ्यो। हिजो त पानी परेर गइनँ। सो यस्तो भन्नु पऱ्यो, एकछिन पढ्छु अनि ठुलो मम्मीहरूकोतिर जाने बेला भेटौँ है त सिधै। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू, इन्जोय the vlog. So गाइजहरू, हल्का पढ्यो भन्नु पऱ्यो। अनि टक्क अब चाहिँ यसो कोठातिर गएर एक राउन्ड हानेर आउनु पऱ्यो भन्नु पऱ्यो। सो सिधै कोठाहरूतिर भेटौँ न है त गाइजहरू। सो यस्तै छ भन्नु पऱ्यो। हल्का एकछिन पढेँ अनि अब अहिले चाहिँ कति 8 बज्न लाग्यो भन्नु पऱ्यो। सो सिधै खाना खाने बेलामा फर्किनु पर्ला भन्नु पऱ्यो। सो यस्तो यस्तो छ भन्नु पऱ्यो। सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू, टक्क म चाहिँ घरबाट पनि निस्किसकेको भन्नु पऱ्यो। अनि टक्क बिहान चाहिँ पानी परेर राति चाहिँ पानी परेर चाहिँ टक्क मौसम खुल्दैछ भन्नु पऱ्यो। सो सिधै कोठाहरूतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू, टक्क कोठाहरू पनि आइपुग्यो भन्नु पऱ्यो। सो मौसम चाहिँ टक्क खुल्दैछ भन्नु पऱ्यो। अन्त चाहिँ पहाड जस्तो बादलले पुरै दामी सेप बनाइदिएको छ भन्नु पऱ्यो। अनि टक्क यस्तो छ भन्नु पऱ्यो। राति पानी परेको थियो नि त, टक्कै घाम पनि हल्का हल्का लाग्न सुरु हुँदैछ भन्नु पऱ्यो टक्क गाइजहरू। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। टक्क गाइजहरू, घाम पनि लाग्दैछ भन्नु पऱ्यो। अब अहिले जस्तो गाडी फेरि भेट्यो। न्यानो मान्छेहरू यस्तोमा पनि पुरै हिमालतिर पनि पुग्दो रहेछ यार। गाडी तान्नु चाहिँ तान्दैन, पुरै न्युट्रन हान्दै फेरि मोमेन्टम निकाल्दै हान्नु पर्ने हुन्छ। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। भ्यू फ्रम ठुलो मम्मीहरूको घर भन्नु पऱ्यो गाइजहरू। सो गाइजहरू, अब चाहिँ टक्क घर फर्किँदैछु भन्नु पऱ्यो। सो सिधै घरतिर भेटौँ है त गाइजहरू। सो टक्क गाइजहरू, अब चाहिँ म घर फर्किँदैछु भन्नु पऱ्यो। टक्क हामी यसो हल्का गेम सेम खेल्यौँ भन्नु पऱ्यो ठुलो मम्मीकोमा। सो अनि टक्क अब चाहिँ घर गएर खानासाना खाएर पढ्नुपर्ने हुन्छ। सो सिधै घरतिर भेटौँ न। अनि टक्क घाम पनि अलिअलि लाग्दै थियो, फेरि बादलले टक्क छेकिरहेछ। सो सिधै घरतिर भेटौँ है त गाइजहरू। सरर हावा लाग्छ। सो इन्जोय the video भन्नु पऱ्यो आजको भ्लग। है के छ र, सही सही लाग्छ त। सो गाइजहरू, घर पनि आइसक्यो भन्नु पऱ्यो। टक्क अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। सो सिधै खानासाना खाएर भेटौँ है त गाइजहरू। गाइजहरू, हामी चाहिँ टक्क यहाँ करेन्ट खानु लागेको, करेन्ट र खाना खानुपर्ने हुन्छ गाइजहरू। सो करेन्ट पानी तताउँदैछु करेन्टको लागि। र टक्क यहाँ चाहिँ हाम्रो करेन्ट भन्नु पऱ्यो होइन त। अनि टक्क पानी पनि उम्लिसकेको छ। अब टक्क करेन्ट हालेर खान्छौँ। सो एकछिनमा भेटौँ ल। करेन्ट टक्क उम्लिँदैछ है गाइजहरू।
के हुँदैछ यहाँ? गाइजहरू टक्क यहाँ चाहिँ अब टक्क करेन्ट र खाना चाहिँ हामी एकैचोटि खानु पर्ने हुन्छ गाइजहरू आज। सो सिधै खाएर भेटौँ है त गाइजहरू। र टक्क यो चाहिँ साइकलमा लाम भनेर किनेको, टक्क अलिक ठुलो पो हुँदो रहेछ। अब के गर्ने हो, साटिदिन्छ साटिदिँदैन होला नि। अब भाइलाई ल्याउन लाग्यो, यता ठुलो पो हुँदो रहेछ क्या। बाइकको र स्कुटीको अलिक ठुलो हुन्छ कि क्या, बाइकको मात्रै हुन्छ जस्तो लागेको थियो, यता अलिक ठुलो पाल भयो क्या, लत्तै पस्दो रहेछ। के गर्नु भयो अब, यत्तिकै वेस्ट जानु भयो कि क्या, 200 रुपियाँ आशिष। गाइजहरू हामी चाहिँ टक्क आशिषको कामले बाहिर जाँदैछौँ। सो सिधै एकछिनमा भेटौँ ल। सो गाइजहरू हामी चाहिँ टक्क अब जाँदैछौँ, आशिष पनि यहाँ टक्क रेडी भइसक्यो। सो सिधै कोठाहरूतिर भेटौँ ल है त। टक्क गाइजहरू हामी चाहिँ गाडीमा पनि चढिसक्यौँ। यहाँ चाहिँ आशिष छ। लास्टै गर्मी छ आशिष, गर्मी हौ।
गर्मी त डेन्जर छ।
बल्ल कोटेश्वर त आइपुग्यौँ है, साह्रो छ। बल्ल गाइजहरू सिट पाएको छ मैले आशिष। गर्मी चाहिँ लास्टै बढेछ।
यो इलास्टिकवाला
टक्क गौशाला आइपुग्यौँ। त गर्मी है।
गर्मी त भन्नै पर्दैन।
सो गाइजहरू टक्क हामी चाहिँ आशिषको अफिसमा आइसक्यौँ होइन, एकछिन काम छ आशिषकोमा, अनि फेरि फर्किन्छौँ गाइजहरू। टक्क गाइजहरू हामी चाहिँ आशिषको अफिसमा पुरै यहाँ हल्का यसो एकछिन काम छ आशिषको, अनि आशिष काम सकेर फेरि बानेश्वर जानुपर्ने छ हामी चाहिँ।
मेरो वर्कसप भनौँ न, अफिस भनौँ है। बानेश्वर होइन, ऊ सिंहदरबार बबरमहलमा हो।
ए बबरमा बानेश्वरतिर भनौँ न होइन। सो एकछिनमा भेटौँ न अनि।
मायाको अर्थ बुझिसके आँसु आँसु झर्दैन म मलाई पुगिसक्यो। ताली नबजाउनु, मलाई ताली दिनु, मलाई ताली बजाउन एलाउ चाहिँ म कसैलाई नै गर्दिनँ, उहाँ पनि यहाँ पनि। म बच्चैदेखि ताली नसुन्ने मान्छे।
तर म मेरो लागि मेरो
त्यस्तो
ल तपाईँ त उसमा चाहिँ प्रोग्राममा चाहिँ तपाईँले स्पिच पनि दिनु होइन, मिठो, अनि गीत पनि गाउनु, अनि ठ्याक्कै त्यो तपाईँको त्यसबाट प्रमोसन पनि हुन्छ होला, एक पर्छ होला, ट्रेलर हुन्छ।
तारिफ
खै हेर मिस्टेक मैले पनि खै
सो गाइजहरू टक्क हामी चाहिँ अब आशिषको अफिसबाट पनि निस्किसक्यौँ भन्नु पऱ्यो। टक्क अब हामी चाहिँ फेरि कहाँ जानुपर्ने हुन्छ, बानेश्वरतिर फेरि जानुपर्ने हुन्छ।
बानेश्वर
सो सिधै बानेश्वरतिर भेटौँ है त गाइजहरू। आजको दिन चाहिँ यसरी नै बित्दैछ भन्नु पऱ्यो।
ए
सो गाइजहरू टक्क हामी चाहिँ गाडी कुर्दैछौँ भने गाडी चाहिँ आएको छैन भन्नु पऱ्यो। हामी चाहिँ बल्ल बल्ल गाडी पायौँ गाइजहरू। गाइजहरू हामी चाहिँ फेरि टक्क फेरि बबरमहल पनि झरिसक्यौँ भन्नु पऱ्यो टक्क चाबेलबाट। अब चाहिँ हामी फेरि अस्तिको जस्तै भित्र के अरे सिंहदरबारभित्र पस्न लागेको भन्नु पऱ्यो। सो सिधै अगाडि भेटौँ है त गाइजहरू। टक्क रोड क्रस गरेर
अहिले बन्द गरौँ, जेब्रामा गरौँ।
जेब्रा क्रसिङमा टक्क यो थिच्ने थिचेपछि टक्क गाडी रोकिन्छ। अनि टक्क
त्यो थिच्ने कि आफै गराउँछ त्यो?
थिच्ने क्या, लिफ्टमा थिचे जस्तो थिच्ने है।
त्यो चाहिँ बत्ती बल्छ आफै, रेड बल्छ।
अनि रेड बल्दो रहेछ अनि गर्ने रहेछ क्या।
यो वारी मात्रै रहेछ होइन, पारी छैन। पहिला म आएर यो बाटो एकदम हिँडेँ नि त।
अनि बालेन शाहले नयाँ सिस्टम लागु गरे नि त।
त्यो त दुई लगभग एक वर्ष यहीँ बाटो हिँडेँ नि त म।
अन्त
हो, यो एकदम मलाई मन पऱ्यो यो बाटो सिस्टम। मैले वारी पारी सबै आउनु पाएँ होइन।
सो गाइजहरू अब सिधै सिंहदरबारभित्र छिरेर भेटौँ है त गाइजहरू। टक्क त्यो हावा चाहिँ यहाँ दामी आएको छ भन्नु पऱ्यो। अनि आशिष र म चाहिँ जाँदैछौँ भन्नु पऱ्यो होइन त। आजको दिन पनि यसरी कट्यो भन्नु पऱ्यो गाइजहरू। टक्क अब हामी चाहिँ सिंहदरबारभित्र टक्क भित्र छिरेर भित्र छिर्ने प्रोसेस चाहिँ म भनिदिन्छु तपाईँहरूसँग केही के अरे कागज सागज हुनु पऱ्यो भित्र पस्नलाई, केही त्यहाँ पोख्ता जरुरी सामान अनि डकुमेन्ट हुनु पऱ्यो। अनि टक्क त्यहाँ तपाईँहरूसँग नागरिकता पनि हुनुपर्छ, केही भित्र पस्नलाई आइडेन्टिटी चाहिन्छ भन्नु पऱ्यो, नागरिकता पासपोर्ट जे भए पनि हुन्छ। सो यहीँ हो भन्नु पऱ्यो। ठ्याक्क बबरमलबाट भित्र जिल्ला कार्यालय सोधी आउनुभयो भनेर सोद्धा पनि हुन्छ। अनि ठ्याक्कै यहाँबाट छिर्नुपर्ने हुन्छ। ऊ यहाँ काउन्टर अगाडि काउन्टर छ, ठ्याक्क उता अगाडि काउन्टर हुन्छ। काउन्टरमा चाहिँ टक्क गएर यसको लागि आएको भन्नुपर्छ। अनि टक्क त्यहाँ तपाईँहरूको आइडेन्टिटी दिनुपर्छ। आइडेन्टिटी दिएपछि एउटा चिट जस्तो केही लेखेर दिन्छ। अनि भित्र पस्नु पाउँछ टक्क पुलिसलाई दिएर। सो यस्तै छ भन्नु पऱ्यो। हामी चाहिँ यहीँ भित्र छिर्नुपर्ने हुन्छ। सो सिधै हामी भित्र छिरेर भेटौँला है त गाइजहरू। हामी चाहिँ टक्क भित्र छिर्ने चिट काट्दैछौँ भन्नु पऱ्यो। सो चिट काटेर अब पस्छौँ है त भित्र हामी। यहाँ चाहिँ चिट काट्दैछ भन्नु पऱ्यो। 4 नम्बरमा आउनुपर्छ त्यसको लागि परिचय पत्रहरूको लागि चाहिँ। गाइजहरू हाम्रो टक्क चिट पनि आइसकेको छ हाम्रो आशिषले काटेको। अब सिधै हामी भित्र पस्नुपर्ने हुन्छ चिट देखाएर। सो भित्र भेटौँ है त, नत्र फेरि हाम्रो पुलिस अङ्कलहरूले फेरि ल्याङ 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 गर्नुहुन्छ होइन त।
हो नि, आफ्नो कामहरू
मन्त्री के काम काम हेरेर पनि हुन्छ नि त टक्क
काम अब त्यही शिक्षा सम्बन्धी त हो नि, अरू के हो हामीलाई।
शिक्षा सम्बन्धी। अनि टक्क अलिकति कनेक्सन पनि हुनु पऱ्यो नि त। खासै आज नेपालमा कनेक्सन बिना काम छ त?
मेरो त कनेक्सन छ त उस गणेश तिमल्सिना थियो त पहिलाको, गणेश तिमल्सिना पहिलाको शिक्षा विभागको राष्ट्रिय परीक्षा के अरे परीक्षा विभाग छ नि त्यो थिमेको, त्यहाँको चिन्नाम थियो नि त।
कोसँग को रे को त्यो भनेको? भइराख्नु पऱ्यो नि त, अहिले पनि भइराख्नु पऱ्यो नि त।
अहिले त छैन, गइसक्यो। आजभन्दा 5 वर्ष अगाडिको कुरा।
टक्क म चाहिँ यहाँ सिंहदरबार छिरेको लगभग आज सुद्धा तेस्रो पल्ट हुन्छ, तेस्रो होइन तेस्रो पल्ट हुन्छ गाइजहरू, तेस्रो होइन चौथो पल्ट नि।
This is my second time. तिम्रो चाहिँ होला, मेरो त दोस्रो पल्ट।
टक्क मेरो चाहिँ चौथो पल्ट, आशिषको दोस्रो पल्ट। किनभने सुरु सुरु दिन बनाउन आएको, अनि बनाएर फेरि लिनु पनि कार्ड पनि लिन आउनु पऱ्यो नि त। यता चाहिँ के के हो थाहा छैन, काम परेपछि मात्र थाहा हुन्छ।
होइन आया एउटा फोटो खिच्दा होला अहिले पुलमा मेरो।
टक्क हामी चाहिँ भित्र पुगिसक्यौँ, आधी बाटो पुगिसक्यौँ। अलिक टाढा चाहिँ टाढा छ भन्नु पऱ्यो होइन। टाढा भए पनि के गर्नु, काम त सकाउनु पऱ्यो भन्नु पऱ्यो होइन त। त्यो आशिष चाहिँ जाँदैछ टक्क यहाँ हिँड्दैछ भन्नु पऱ्यो होइन। सो हामी अझै अगाडि भेटौँ है त गाइजहरू। हाम्रो अब यहाँ चाहिँ होम मिनिस्टर के भन्छ आशिष नेपालीमा त
मिनिस्ट्री अफ
होइन, होम गृह मन्त्रालयहरू के के छ है गाइजहरू,
गृह मन्त्रालय, विद्युत मन्त्रालय, गृह शिक्षा सबै यहीँ हो।
सबै यहीँ हो भन्नु पऱ्यो। घाम पनि दामी लागेको छ दुईजना होइन।
र बानेश्वरको अस्तव्यस्तको मौसम र त्यसपछिबाट सिंहदरबारभित्र छिरिसक्दाखेरि चाहिँ तपाईँहरूले पनि आकाश जमिनको बादल पाउनुहुन्छ, हावाको प्रदूषण र हावाको मापन गति के छ भन्ने कुरा।
अलिक यहाँ चाहिँ देख्न सक्नुहुन्छ गएर अड्केको यो चाहिँ गृह मन्त्रालय, यो चाहिँ के के हो। आजको थम्बनेल चाहिँ के राख्नु त, कन्टक उता चाहिँ
सिंहदरबार फेरि जाँदा भने
सिंहदरबार फेरि घुम्न पर्यो पस्ता। आज फेरि सिंहदरबारको दर्शन गर्नु पाइएछ गाइजहरू। दर्शन त के भन्नु, यस्तो
रिटर्न टु सिंहदरबार भन न भाइ, सिंहदरबार रिटर्न।
घाम चाहिँ दामी लागेको छ गाइजहरू। टक्क यस्तो दामी देखिँदैछ।
त्यो परिचय पत्र लिनलाई अस्ति आइसकेको त्यही लिन त खास नागरिकता लिन गएको ल्याएँ। अहिले एउटा फोटो खिच्दैन हौ,
अस्तिकोमा पनि खिच्दिएको नि फेरि, खै त भिडियो त सबै डिलिट हान्थ्यो अरे।
राम्रो छ भिडियो होइन, मलाई फोटो चाहियो।
टक्क यहाँ गार्डन चाहिँ दामी छ गाइजहरू।
मलाई त्यो गाडीमै फोटो खिच्नु पऱ्यो एउटा, मलाई राम्रो फोटो चाहियो क्या,
फोटो केटीहरू फोटो चाहिन्छ, केटाहरूलाई फोटो चाहिँदैन त, केटाहरूलाई त जस्तो भए पनि खिच्छ त गाइजहरू। यो दामी छ। अब हामी चाहिँ यता पस्नुपर्ने हुन्छ,
अरूभन्दा म्याक्सिमम् छ नि त म।
यही बाटो हो मेरो कहाँ छिरेको, यही पार्ट है मेन पार्ट चाहिँ टक्क रुख पनि दामी भइसकेको छ चाहिँ। को बाटो चाहिँ पुरै बन्द रहेछ गाइजहरू, एक राउन्ड हान्नुपर्ने भयो नि त आशिष फेरि। यस्तो घाममा हेर त हामी यहाँबाट छिर्दैन अब, तर फेरि उता फेरि बन्द होला है पुल त, होइन?
So sweet.
पुल बन्द होला त, त्यो बन्द गरे होला। एक राउन्ड हान्नुपर्ने, उता पुगेर एक राउन्ड हान्नुपर्ने हुन्छ गाइजहरू अब चाहिँ होइन। चाहिँ टक्क गाइजहरू अन्डर मेन्टेनेन्स रहेछ, सो त्यही भएर यताबाट नत्र डाइरेक्ट छिर्नु पाउँथ्यौँ बिचको पुलबाट। सो हामी उतै पुगौँला, लास्टै गर्मी भइसक्यो यार अब त। सो सिधै उता भेटेर आशिषको सामान लिएर फर्क्यौँला है त गाइजहरू। हामी चाहिँ यहाँ कार्ड लिने ठाउँमा पनि आइसक्यौँ। अब भित्र नम्बर चाहिँ 5 नम्बर जाउँ, उताभित्र 5 नम्बर होला, 5 नम्बर यहाँभित्र होला। यो टक्क हाम्रो आशिषको चाहिँ के अरे के कार्ड भन्छ अरे बिर्सेँ, नेसनल आइडी।
National ID
हेर्नु सक्नुहुन्छ घाम त कडा न कडा छ।
is very good क्या मेरो लागि चाहिँ।
चर्को घाममा अब फेरि फर्किनु पर्ने हुन्छ। आशिषले यसरी दिन कटाउँदैछ गाइजहरू, कहाँबाट कहाँ हराएको थियो, फेरि को केटीसँग फेरि लैलैमा लागेर त्यो पनि फेरि फर्केर फेरि हेर त यसरी दिन कटाउँदैछ भन्नु पऱ्यो होइन त।
छुट्टी धेरै छैन मेरो, 12-11 गते हिँडिहाल्नुपर्छ।
त्यस्तो यस्ता बिजी मान्छे छ आशिष चाहिँ, हामी जस्तो कहाँ लठर मौरो त।
लठर मौरीले 2 दिनमा 10,000 कमायो।
हो, 2 दिनमा 10,000 त तिमीले कसैले कमाउँदैन। अहिलेको कुरा पनि भन्न, अहिलेको कुरा पनि भन नि त।
सिंहदरबारमा गरिन्छ।
अरू अरू अघि भनेको कुरा के त अब अन क्यामेरा पनि भन्देऊ न यसो।
बानेश्वर बाहिर र भित्रमा एकदम मौसमको फरक छ।
भएन कि छ्या,
रिक्याप त्यही त होइन ल,
अहिलेको साँचो कुरा भन न।
ठ्याक्कै त्यसो त कसरी भन्न सकिन्छ त।
अनि भन नि त, भन्दा के जान्छ त?
बानेश्वरको मौसम र यहाँको मौसम आकाश जमिन आकाश पातालको फरक छ।
क्यामेरा खोले बित्तिकै मान्छेहरूको के उड्छ कुनै सातो पातलो उडेर, सातो पुत्लो होइन, हेर न सातो पुत्लो उडेर के के भन्छ भन्छ, मुख नै लटपटिन्छ होइन त। सो गाइजहरू टक्क अब चाहिँ हामी फर्किँदैछौँ। टक्क यहाँ चाहिँ दामी पार्क छ, डेटी त्यही घर जानु उसलाई ढिलो भइसक्यो, ल निकालिदिनु पऱ्यो तिम्रो।
त्यो पार्कमा छिरौँ त हामी, एउटा फोटो खिच्नु पऱ्यो पार्कमा। मलाई छिरो गृह मन्त्रालयमा म उभिन्छु, त्यहाँ मेरो फोटो खिच्छ।
ए त्यस्तो
अनि राम्रो दामी फोटोग्राफर होला।
त्यत्रो। अनि म कहाँ फोटोग्राफर हो त, तिम्रो चाहिँ गर्लफ्रेन्डलाई बोलाउने,
त्यो मेरो गर्लफ्रेन्ड बोलाएर आइहाल्छ नि, आउँदैन त।
अन्त गर्लफ्रेन्डलाई बोलाउने अनि खिच्ने नि, कहाँ मलाई खिच्न लाउनु त, अनि त्यस्तो पनि हुन्छ त। सो यहाँ चाहिँ गृह मन्त्रालय हो।
यहाँ नि राम्रो खिच्नु छैन।
राम्ररी केटीलाई पट्याउनुपर्छ, जस्तो फोटो पनि राम्रो देखिन्छ है केटीसँग खिचेपछि।
केटीसँग कहाँ खिच्ने त फोटो त सिङ्गल खिच्ने हो। केटीसँग फोटो
को
साथीहरू
के भयो त अनि?
फोटो त सबभर एक्लै हाल्ने
त्यो टक्क गृह मन्त्रालय यहाँ चाहिँ खिच्न आएछ फेरि।
खिच्यो भने यहाँ त यो गृह मन्त्रालय नखिच्यो भने त ओहो।
गाइजहरू हामी चाहिँ टक्क सिंहदरबारबाट बाहिर पनि आइसक्यौँ भन्नु पऱ्यो। अब त सिधै गाडी चढेर घर फर्किनु पर्ने हुन्छ गाइजहरू होइन। आजको दिन चाहिँ यति भइसक्यो, यहीँ 4 बजिसक्यो, 3:30 4 बज्ला अब घर पुग्दा त। सो सिधै गटाहरूतिर भेटौँ है त। हामी चाहिँ गाडी पनि चढिसक्यौँ होइन त। कसले भनेको अरे भेरी एग्रेसिभ चाहिँ,
होला त्यो अहिले पुलिसलाई भन्नु पर्छ क्या,
भेरी एग्रेसिभ।
त्यही तरिकाले भेरी एग्रेसिभ म्यान भनेर बाटो त रिसाएर फायर हुन्छ होला। कसम डन्डा बोकेर आउँछ होला।
हामी टक्क गठाहरू पनि आइसक्यौँ भन्नु पऱ्यो। अब टक्क गएर आशिषकोमा गएर खाजा दन्काउनु पर्ने हुन्छ होइन।
यो या या या
सो यस्तो जानु पऱ्यो आजको दिन चाहिँ यसरी नै बित्यो। सो सिधै छेमारको होटेलमा भेटौँ है त गाइजहरू।
कति बज्यो केटालाई त
4 अति लागिरहेछ गाइजहरू। यो चाहिँ हाम्रो टक्क चटपटे भन्नु पऱ्यो गाइजहरू। टक्क हाम्रो चाहिँ खाजा समोसा पकोडा। आशिष चाहिँ नखाने
समोसा नखाने
पकोडा खाने तिमी चाहिँ?
म के छ त्यही खाउँ।
सो टक्क अब चाहिँ यहाँ हामी खाजा खाएर घर जानुपर्ने हुन्छ गाइजहरू। सो एकछिनमा भेटौँ है त गाइजहरू। गाइजहरू टक्क आशिषकोमा आएको आइसक्यौँ भन्नु पऱ्यो। अनि टक्क आशिष चाहिँ चेन्ज गर्दैछ लुगा। अनि टक्क अब चेन्ज गरेर हामी माथि जानुपर्ने हुन्छ। सो एकछिनमा भेटौँ है त गाइजहरू। सो एक्कासी बादल पनि पुरै धुम्मिसकेको छ गाइजहरू। गाइजहरू टक्क पानी पनि परिहाल्यो भन्नु पऱ्यो, अघि धुम्मेको मात्र थियो भनेको त। सो यस्तो छ भन्नु पऱ्यो। अब चाहिँ टक्क एकछिन पर्छ अनि परेर एकछिनमा भेटौँ है त गाइजहरू। खतरनाक पानी पऱ्यो गाइजहरू। सो गाइजहरू टक्कमा चाहिँ यसो गड्डाघर एक राउन्ड हान्न जानु लागेको, त्यहाँ समीर पनि लिएर आउनुपर्ने हुन्छ। समीरसँग सिधै फर्किन्छु भन्नु पऱ्यो। सो सिधै साइकलमा भेटौँ है त। सो गाइजहरू टक्क पानी पनि रोकेर यसो बाहिर निस्केको भन्नु पऱ्यो। सो सिधै समीर पनि फर्किन लाग्छ नि त, त्यही भएर समीरसँगै फर्किने भनेर समीरसँग टक्क अब पहिला गडामा भेट्छु अनि फर्किन्छु है त। सो सिधै गडाहरू समीरसँग भेटेर टक्क आउनुपर्छ। सो उतै भेटौँ है त। सो गाइजहरू टक्क गडाहरू चाहिँ आइपुगेँ, तर अब समीरलाई कहाँ भेट्ने चाहिँ फिक्स भएको छैन। सो एकछिनमा कल गर्छु अनि भेटौँ न, अनि त्यही अब समीरसँग फर्किनु पर्ने हुन्छ। सो हल्का मैले चाहिँ यतापट्टि चाहिँ यो बाइकको वाला लगाइदिएको, कस्तो छ गाइजहरू कमेन्ट गर्नु होला। अनि टक्क यता पनि लगाइदिन्छु अहिले एकछिनपछि। यता चाहिँ मिल्छ कि मिल्दैन, यो अगाडि त्यो ब्रेक हान्नेकोमा चाहिँ मिल्छ कि मिल्दैन हेरौँ, मिलेन भने पनि यसो तानतुन गरेर पनि हालिदिनु पर्ने हुन्छ। यसो सो अफको लागि हो, यसो हल्का यसो मोडिफाई जस्तै भनौँ है। सो सिधै गडाहरूमा समीरसँग भेटौँ है त। टक्क पानी परिरहेछ, त्यही पनि यस्तो धुलो के भन्नु अवस्था। यतापट्टि त धेरै गाडी कुदेर पनि होला हुन त एउटा त। सो समीरलाई टक्क उता पुलमा भेट्ने कुरा भएको छ, सो एकछिनमा भेटौँ है त। टक्क समीरसँग पनि भेटियो भन्नु पऱ्यो। अब टक्क त्यो लगाइँदैन अब।
लुज हुँदो रहेछ अरे, लुज भयो, लुज भयो।
त्योसँग चाहिँ हुँदैन, म त्यतिकै लाउने होला भन्ने ठाने नि, यो खोलेर पो लाउने भन्ने ठाने क्या म त।
साइकलको लागि छुट्टी हुन्छ नि त। यहाँ अलिक सफ्ट हुन्छ होला।
साइकल त दामी
कस्तो भयो?
हेर त।
नत्र भए टाइट भयो भने भित्र फेरि टेप ऱ्याप गरिदिनु, टाइट बनाउने क्या,
तर यतिकै छ त, ठिक छ नि त,
चिप्लिन्छ होला नि त।
हुन्छ त्यतिकै।
तर यत्तिकै यो टाँसिन्छ पछि।
दामी भइहाल्यो नि अब।
भयो
अगाडि पनि, अगाडिको चाहिँ ठुलो हुन्छ के हो नि त यस्तोमा चाहिँ
त्यसलाई काट्ने क्या।
काटेर त्यो त टाँसिँदैन नि, के गर्ने, टेप हाल्ने नि।
यत्रो लामो हुन्छ नि त, यो छोटो हुन्छ नि त, यो बङ्गेर आउँछ क्या, काट्ने हो क्या त्यसलाई।
काट्ने होइन क्या, अनि यो चाहिँ लुज हुन्छ नि त, लुज हुन्छ नि त, के गर्ने,
ए टेप ऱ्याप गर्नुपर्छ क्या, ऱ्यापिङ गर्नुपर्छ।
कालो टेप कहाँ जानु त अब,
के खान्छ
के गर्ने।
नराम्रो त यस्तो नखिच भाइ, फेरि भेट्न आइज।
गाइजहरू हामी चाहिँ टक्क यहाँ बेकरी आएको, टक्क डोनट खाएर फर्किन्छौँ हामी। सो एकछिनमा भेटौँ है त।
कति गर्ने?
टक्क हाम्रो सो गाइजहरू टक्क हामी चाहिँ अब फर्किँदैछौँ घर भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ घरतिर। टक्क अब चाहिँ समीरले साइकल चलाउँछ अरे। उता पुसअप हान्न जाने तर पुसअप हान्न जाने सक्सेस कतिको? ए पुसअप रे त पुलअप गएको छस्?
पुलअप भन्न जाने।
तर छोडिदियो, थाकिरहेको छ। सो सिधै अब घरमा भेटौँ है त गाइजहरू। हामी चाहिँ घर पनि आइसकेको छौँ गाइजहरू। हामी चाहिँ गाइजहरू घर पनि आइसकेको छौँ भन्नु पऱ्यो।
Which one? Which one?
अनि टक्क यहाँ फेरि डोनट। सो एकछिनमा भेटौँ है त गाइजहरू।